मैले सुन्नुमा आउँदाखेरि यो गाउँ चाहिँ एकदम खतरा छ अरे।
खतरा छ यहाँ?
खतरा त छ अरे, एकदम जोगेर बोल्नुपर्छ। त्यही माथि हामी अर्काको छोरी माग्नु आएको हो, एकदम जोगेरै बोल्नु भन्दाखेरि अगाडि सोचेर बोल्नु नि फेरि।
हुन्छ।
ल आदाङबासे हो, आइपुग्यौँ है हामी त। नमस्कार, सेवारो है।
सेवारो है।
आइन है, सेवारो है आदाङबासे।
ओहो, आदाङबासेहरू आइपुग्नु भएछ। लु, आराम फर्माइहाल्नुहोस्, बस्नुहोस्।
ए हुन्छ आदाङबासे, हुन्छ। जा। यहाँ बस।
ल, आदाङबासीहरू आइपुग्नु भएछ। खै के कामले आउनु भएको? घरमा कोही पनि छैन, म बाहेक। के कामले आउनुभयो त?
आदाङबासे, हाम्रो घरमा चाहिँ गमला मात्रै खाली छ कि, अन्त चाहिँ
मैले मल रेडी बनाइराखेको छु।
यसले मल रेडी बनाएर राख्छ, गमला खाली भएको छ, गमलामा मल पनि छँदैछ। अन्त तपाईँकोबाट चाहिँ फुल ल्याइदिउँ कि भनेर नि है।
ढ्याक्कै पारेर रोपिहाल्नु।
रोपिहालेर चाहिँ फुलाइहालौँ भनेर नि।
ए हो, अब आदाङबासीहरू नभनी आउनु भएछ, खै खबर पनि पाइनँ, घरमा कोही छैन। त्यही त अब खै चिया पानीमा के लिनुहुन्छ, के थाहै छैन।
आदाङबासे, अब यो सिधा छ, यसले फिक्का चिया नुनको खाइहाल्छ।
फ्याल्लै परेको।
अन्त म अब मलाई त जे दिँदा म तातो चिसो।
तातो चिसो बनाउनु फेरि घरमा घरपति आमै छैन।
हजुर। फुल चाहिँ?
श्रीमती पनि बाहिर जानुभएको छ।
हजुर, फुल?
फुल पनि एकछिन बजार जानुभएको छ।
ए।
त्यही त, तपाईँहरू के लिनुहुन्छ? भाला लिनुहुन्छ कि लौरो? कहाँ जानुभयो? आदाङबासे कहाँ जानुभएको? आउनुहोस् न, आउनुहोस् न।
होइन, होइन, हुन्छ।
ए, आदाङबासेहरू कुरै बुझ्नु भएन। अब हाम्रो यहाँ ठाडो भाषा। अब मैले त सुँगुरको मासु खाने कि लोकल कुखुराको मासु खाने भनेर भाला कि गन्ठा भनेको, कुरै बुझ्नु भएन रहेछ। लाग्नु भएछ।